बागमती प्रान्तीय सभाको तर्फबाट स्वीकार्नुहोस्। मंगोल मायाले भरिएको क्रान्तिकारी अभिवादन। जय मंगोल। हामी एउटा ऐतिहासिक घडीमा उभिन सक्षम भएका छौँ। साँच्चीकै हामीले लामो समयदेखि त्याग, तपस्या, बलिदान, समर्पणको कुरा गर्दै आएका छौँ। हामीले यही क्रममा मंगोल नेसनल अर्गनाइजेसनको यो प्लेटफर्मबाट अथवा यो मंगोल नेसनल अर्गनाइजेसनको यो दर्शन र सिद्धान्तको त्यो यात्राबाट हामीले समर्पण गर्यौँ, हामीले त्याग गर्यौँ, बलिदान पनि गर्यौँ। हामीले त्याग, तपस्या र बलिदान गर्दै गर्दाखेरि हामीले साँच्चीकै यो त्याग, तपस्या र बलिदानबाट आउने भावी सन्ततिको निमित्त मुक्ति दिलाउन सक्यौँ कि सकेनौँ भन्ने कुराले प्रश्न राख्दछ। यो प्रश्नको गहिराईबाट अथवा यो पिँधबाट हामीले उभिएर हेर्दाखेरि निश्चय नै हिजो बाउहरूले, बज्यूहरूले अथवा आमाहरूले सबैजनाले त्याग गर्नुभएको थियो। त्यो त्यागको कारणबाट नै आज हामी यो ऐतिहासिक क्षणमा हाम्रो अस्तित्व प्राप्तिको यो लडाइँमा, हाम्रो अस्तित्व प्राप्तिको यो जग र जन्द्राबाट आमा बाउ बज्यूहरूले साँच्चीकै त्याग तपस्या नगरेको थियो भने अथवा महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन खालको त्याग, तपस्या र समर्पणको अथवा यो मंगोल दर्शनको ड्राफ्ट कोरेर नदिनु थियो भने सायद आज हामी अघि नै पूर्ववक्त मित्रज्यूहरूले भनिसक्नु भएको छ, हामी पशुतुल्य जिन्दगी जिउन अझै बाध्य हुने थियौँ। जबकि महामानव डाक्टर गोपाल गुरुङज्यूको यो महान दर्शनले गर्दाखेरि हामी चेतनाले भरिएको मान्छे बन्न सफल भएका छौँ। यो चेतनाले भरिएको मान्छे बनेर हामीले आफ्नो आउने भावी पिँढीलाई साँच्चीकै रम्नको निमित्त अथवा हाम्रो आउने भावी पिँढीलाई सुरक्षित अवतरण गराउनको निमित्त हामीले आज सङ्घर्ष गरेका छौँ। यो सङ्घर्ष, यो त्याग, यो तपस्या, यो बलिदान साँच्चीकै बलिदान थियो। यो बलिदानको जगबाट तपाईँ हामीले सिक्ने के त? हामीमाथि अहिले विभिन्न खालको चुनौतीहरू आएको छ। यो चुनौतीहरूलाई जबसम्म हामीले सामना गर्न सक्दैनौँ अथवा हामीले सङ्घर्षको यो उचाइलाई अझ योभन्दा पर्फेक्ट लान अथवा लैजानको निमित्त हामी अगाडि बढ्न सक्दैनौँ, तबसम्म हामी अझ पछाडि पर्ने थियौँ। यही कारणले महामानव डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको त्याग, तपस्या र बलिदानबाट आएको यो वादले, मङ्गोलवाद दर्शनको कारणले हामीले अब आउने आगामी दिनमा हामीमाथि आउने ज्यादतीहरू, हामीमाथि आउने दमनहरू अथवा शोषणहरूको विरुद्धको लागि अथवा यसलाई फाल्नको निमित्त अथवा यसलाई च्यात्नको निमित्त यो खालको चुनौतीहरू आउँछ, त्यो चुनौतीलाई फाटेर सदाको निमित्त तिलाञ्जली दिलाउनु पर्छ भनेर नै हामी आज यो ठाउँबाट, यो बस्तीबाट, यो गाउँबाट, यो नुवाकोट जिल्लाबाट आज यो कार्यक्रम ऐतिहासिक तेस्रो अधिवेशन कार्यक्रम गर्दैछौँ। अझ यो चौथो अधिवेशन कार्यक्रममा हामीले उभिँदै गर्दाखेरि साँच्चीकै हामी अब आउने जति पनि समय छ अथवा 84को समय अथवा 97 सालको समय, यी सबै समयहरूमा हामीले चुनाव कसरी जित्ने, अब अङ्कगणितीय नतिजाको कुरा गर्दाखेरि हामी साँच्चीकै सैद्धान्तिक हिसाबले चुनाव, सैद्धान्तिक हिसाबले हामीले अगाडि बढ्यौँ होला, जित्यौँ होला, तर अङ्कगणितीय चुनावहरू अथवा अङ्कगणितीय नतिजाहरू जित्नको लागि हामीले साँच्चीकै त्याग गर्नु पर्यो। हामीले भन्यौँ, हामी चुनाव जित्नु मात्रै ठुलो कुरा होइन, हामीले सिद्धान्तले जित्छौँ भन्ने मात्र कुरा गरिरहेका हामीले पाउँछौँ। तर यद्यपि हामीले सिद्धान्तले मात्रै जित्ने थियौँ भने सायद हामीले यो सङ्घर्ष गरिरहनु पर्ने थिएन होला। तर एउटै मात्र मानेमा के हो भने सिद्धान्त त्यो बेला हुने रहेछ जबकि हामी बाटो भुल्यौँ भने, हामी यात्रा गर्दै गर्दाखेरि यात्रा टुङ्गिन लाग्यौँ भने त्यो सिद्धान्तलाई एट्याच गर्ने हो, सिद्धान्तले समायोजन गर्ने मात्र हो। तर त्योभन्दा अर्को कुरा चाहिँ के हो भने हामीसँग चाहिने भनेको, हामीसँग हुनुपर्ने भनेको कुरा व्यवहार हो।
व्यवहारिक कुरा साँच्चीकै यदि हाम्रो समाजमा, गाउँमा, टोलमा, घरमा व्यवहार राम्रो छैन भने हामीले गर्न सक्दैनौँ। त्यही कारणले अब हामी व्यवहारबाट सचिनुपर्छ। हामीले एउटा व्यवहारिक रूपबाट पनि चुनावलाई जित्नको लागि कडीहरू तयार गर्नुपर्नेछ। यो चुनाव जित्नको लागि एउटा कडी, ऐतिहासिक कडी भनेको यही 84 सालमा निर्वाचन हुँदैछ। यही 84 सालको निर्वाचनलाई लक्षित गर्दै 84 सालको निर्वाचनमा हामीले जित हासिल गर्नको निमित्त जनताले दिएको म्यान्डेट अथवा जनताले दिएको जनादेश त्यो पालना गर्न, प्राप्त गर्नको लागि अथवा जनादेशलाई साँच्चीकै शाश्वत ऐतिहासिक जित हासिल गर्नको निमित्त नै हामी खटिनु पर्नेछ। यो खटिनको निमित्त नै आज यो चौथो अधिवेशन नुवाकोट जिल्लाबाट सम्पन्न हुँदै गर्दाखेरि अब आजको यस चौथो अधिवेशनका जुन टिम छ, जुन एउटा मजबुत शक्ति बनेको छ, यो शक्तिले साँच्चीकै हिजो हाम्रो यात्रा अथवा नुवाकोट जिल्लाको यात्रा एउटा समुद्री सतहबाट 20 मिटरभन्दा माथि उचाइमा थियो भने अबको यात्रा कतिसम्म हुनुपर्छ तपाईँहरू आफैले कल्पना गर्नुपर्छ। हामीले यो यात्रा साँच्चीकै चोमोलुङमाको उचाइसम्म लैजानको निमित्त साँच्चीकै हामी सबैजना सङ्घर्षमा उत्रिनु पर्नेछ। यो मैदानबाट उत्रिँदै गर्दाखेरि हामीले कतै निदायौँ भने, कतै हामीले आफ्नो यात्रा बिर्स्यौँ भने सायदै हामीले आफ्नो घर, आफ्नो वासस्थान, आफ्नो देश सबै कुरा बिर्सिन सक्छौँ। त्यही कारणले तपाईँहरूलाई मैले के भन्न अपिल गर्न चाहेको भने यो चौथो अधिवेशनको जुन टिमले, जुन यो समूहले अथवा जुन सभाले अबको दिन चाहिँ साँच्चीकै एकदमै सौहार्दपूर्ण वातावरण खडा गरेर साँच्चीकै यो समाजलाई साँच्चीकै निष्पक्ष र पारदर्शी ढङ्गबाट लैजानको निमित्त समाजमा भएका जति पनि गतिविधि छ गलत खालको, यी गतिविधिलाई चिर्दै अथवा गतिविधिहरूलाई चिरेर साँच्चीकै हामी अगाडि बढ्न सक्यौँ भने मात्रै हाम्रो कार्यक्रम सम्पन्न बन्न सक्छ। यो ऐतिहासिक चौथो अधिवेशनलाई सफलतापूर्वक लैजानको निमित्त नै अगाडि बढ्नुपर्छ र तपाईँहरूको साथ समर्थन, तपाईँहरूको जुन ऊ छ ऊर्जा छ अथवा जुन ऊ छ हैन, त्यो चाहनालाई तपाईँहरूले सोचेको कुरालाई जुन अघि आज गठित भएका अध्यक्षज्यूले जुन खालको चाहना राख्नुभएको छ, जुन अभिलाषा राख्नुभएको छ, यी अभिलाषालाई पुरा गर्नको निमित्त नै जिल्ला सभा नुवाकोटको जति पनि बडीहरू, स्थानीय बडीहरू छ, स्थानीय सभाहरू छ, स्थानीय सभाहरूले साँच्चीकै आत्मादेखि नै, मनदेखि नै, मस्तिष्कदेखि नै साथ समर्थन दिएर यो टिमलाई मजबुत बनाउन सकिएको खण्डमा मात्रै नुवाकोट जिल्लाले ऐतिहासिक रचना अथवा ऐतिहासिकता प्राप्त गर्न सक्छ भन्ने एउटा सन्देश तपाईँहरूलाई दिन चाहन्छु। र सँगसँगै अब आउने 84 साललाई हामीले एउटा किल्ला तयार गर्नको लागि, 84 सालमा हामीले जित्नको लागि विजेता अथवा विनर बन्नको निमित्त यदि तपाईँहरूले चाहनुहुन्छ भने अब यो टिमलाई एकदमै सशक्त ढङ्गबाट तपाईँहरूले साथ समर्थन दिनको विकल्प छैन भन्ने कुरा राख्दै समयको पाबन्दी छ, पाबन्दी रहेको र योभन्दा माथि पनि अझ उच्च उदाका व्यक्ति उहाँहरूले चाहिँ आफ्नो कुराहरू चाहिँ स्पष्टसँग राख्ने भएको हुनाले समय अपुग र पाबन्दी रहेको कारणले मैले योभन्दा धेरै बोलिनँ, किनकि अब आउने समयमा जुन बेलबहादुर तामाङज्यूको जुन खालको 23 जनाको एउटा टिम बनेको छ, यो टिमले चाहिँ सशक्त ढङ्गबाट भूमिका निभाउन सकोस् भन्ने एउटा शुभेच्छा प्रकट गर्दै मेरो आफ्नो दुई शब्द अथवा दुईवटा भनाइ अथवा दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। जय मङ्गोल।